लामो समयदेखि बन्द रहेको नेपालको ऐतिहासिक विराटनगर जुट मिल पुनः सञ्चालनको सम्भावना खोज्न बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले प्रक्रिया अघि बढाएको छ। सरकारले मिलको वर्तमान आर्थिक, प्राविधिक र कानुनी अवस्था अध्ययन गरी पुनः सञ्चालनका लागि उपयुक्त विकल्प सिफारिस गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। उद्योगको विद्यमान आर्थिक, प्राविधिक तथा कानुनी अवस्था अध्ययन गरी पुनः सञ्चालनका लागि उपयुक्त विकल्प सिफारिस गर्न विज्ञ सहितको कार्यदल गठन गर्ने निर्णय गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बसेको बैठकले विराटनगर जुट मिलको वर्तमान अवस्था, यसअघि भएका निर्णय तथा विभिन्न निकायबाट तयार गरिएका अध्ययन प्रतिवेदनको समीक्षा गर्दै मिल पुनः सञ्चालनका लागि आवश्यक रणनीति तय गर्ने उद्देश्यले कार्यदल गठन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वीरेन्द्र कुमार यादवले जानकारी दिएका छन्। बैठकमा सचिव यादवका साथै अर्थ सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहित सम्बन्धित मन्त्रालयका अधिकारी तथा सरोकार भएका निकायका प्रतिनिधिहरू सहभागी थिए। सो अवसरमा जुटमिलको व्यवस्थापन, सञ्चालनको सम्भावना, विद्यमान समस्या तथा पुनः सञ्चालनका लागि अपनाउन सकिने विभिन्न विकल्पबारे छलफल भएको थियो। सचिव यादवका अनुसार कार्यदलले पुनः सञ्चालनका लागि आवश्यक आर्थिक, प्राविधिक, कानुनी तथा अन्य सम्बन्धित पक्षको वस्तुगत अध्ययन गर्नेछ। कार्यदलको अध्ययन तथा सिफारिसका आधारमा आवश्यक निर्णय लिइनेछ। कार्यदलले एक महिनाभित्र अध्ययन गरी प्रतिवेदन दिने जनाइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार कार्यदलको संयोजकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिव रहनेछन्। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, अर्थ मन्त्रालयका उपसचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सदस्य रहनेछन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 2 जना विज्ञ सदस्य मनोनित गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सरकारी उद्योग तथा संस्थान शाखाका उपसचिव सदस्य सचिव रहनेछन्। कार्यदलले आफ्नो प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्नेछ। मिल पुनः सञ्चालनका सम्बन्धमा यसअघि लिएका निर्णय तथा विभिन्न निकायबाट गठन भएका कार्यदलले पेश गरेका प्रतिवेदन, सुझाव र सिफारिसहरूको पनि कार्यदलले अध्ययन गर्नेछ। साथै मिल परिसरमा रहेका भवन, कारखाना, अन्य भौतिक संरचना, मेसिनरी तथा पाटपूर्जाको वर्तमान अवस्था समेत अध्ययन गरिनेछ। सम्पत्ति तथा दायित्व सम्बन्धी विषयको फरफारकका लागि आवश्यक कानुनी तथा व्यवहारिक सुझाव सरकारलाई पेश गर्ने जिम्मेवारी समेत कार्यदललाई दिएको छ। तर कार्यदल गठन हुँदैमा विराटनगर जुट मिल तत्काल सञ्चालनमा आउने भने होइन। एक महिनाभित्र प्रतिवेदन बुझाउने कार्यदलले मिलको सम्पत्ति, दायित्व, जीर्ण भइसकेका भवन तथा संरचना, मेसिनरी र पाटपूर्जाको अवस्था, आर्थिक तथा कानुनी जटिलता र सञ्चालनका सम्भावित मोडल अध्ययन गर्नेछ। त्यसपछि कार्यदलको सिफारिसका आधारमा सरकारले मिल सञ्चालनबारे आवश्यक निर्णय लिनेछ। नेपालको पहिलो र सरकारी स्वामित्वको विराटनगर जुट मिल लामो समयदेखि बन्द छ। नेपालको राजनीतिक आन्दोलनको पनि यो मिलसँग इतिहास जोडिएको छ। जुद्ध शमशेरले 1993 सालमा स्थापना गरेको यही उद्योग परिसरमा नेपाली काङ्ग्रेसले 2006 सालमा प्रजातन्त्र रेडियो सञ्चालन गरेको थियो। पूर्व प्रधानमन्त्री द्वय गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले राजनीतिक यात्रा यहीँबाट सुरु गरेका थिए। ऐतिहासिक उद्योग भए पनि राजनीतिक हस्तक्षेप हुँदा पटक पटक खुल्ने र बन्द हुने क्रम चलिरहेको छ। पछिल्लो पटक 2078 माघदेखि यो बन्द छ। मिलले 2065 सालपछि उत्पादन गर्न सकेको छैन। पर्याप्त मात्रामा कच्चा पदार्थ आपूर्ति, पाटपूर्जाको उपलब्धता र केही प्राविधिक जनशक्ति थप भए मिल्सले दैनिक 15 देखि 20 टन उत्पादन सजिलै गर्न सक्ने बताइएको छ। विराटनगर जुट मिलको 5 अर्ब रुपैयाँ सम्पत्ति हडप्ने षड्यन्त्र भएको भन्दै जुट मिल बचाउन अभियान समितिले पटक पटक आन्दोलन पनि गर्दै आएको छ। तर लामो समयदेखि बन्द भएको उद्योग खण्डहर जस्तै बनेको छ। संरक्षण अभावमा उद्योगका धेरै सामान चोरी भएका छन्। भएका पनि लामो समयदेखि प्रयोगविहीन हुँदा खिया लागेर काम नलाग्ने भएका छन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनासँगै मिलको अवस्था खस्किन सुरु भएको हो। सञ्चालक समितिमा राजनीतिक भर्ती गर्ने र राजनीतिक अस्थिरताका कारण नेतृत्व र व्यवस्थापन पटक पटक परिवर्तन भएकाले उद्योग यो अवस्थामा पुगेको जानकारहरू बताउँछन्। यो नेपालको पहिलो औद्योगिक प्रतिष्ठान मध्ये मात्र नभई मुलुककै औद्योगिकीकरणको सुरुवाती प्रतीक समेत मानिन्छ। मिलको इतिहास उद्योगमा मात्र सीमित छैन, नेपालको प्रजातान्त्रिक आन्दोलनसँग पनि यसको महत्त्वपूर्ण सम्बन्ध छ। मिललाई विभिन्न समयमा निजी क्षेत्र मार्फत सञ्चालन गर्ने प्रयास पनि भए। निजीकरणको नीति अन्तर्गत 2059-60तिर अरिहन्त मल्टिफाइबरलाई सञ्चालनको जिम्मा दिइएको थियो। पछि अन्य निजी कम्पनी मार्फत पनि सञ्चालनको प्रयास भयो, तर ती प्रयास दीर्घकालीन रूपमा सफल हुन सकेनन्। मिल पुनः सञ्चालनमा ल्याउने प्रयासहरूबीच पनि बन्द हुने क्रम दोहोरिँदै आएको देखिन्छ।
हाल करिब 69 बिघा क्षेत्रफलमा फैलिएको मिल परिसर उद्योग सञ्चालनको सट्टा जीर्ण संरचना, पुराना मेसिन र अतिक्रमणको समस्याले घेरिएको छ। अब बालेन सरकारले गठन गरेको कार्यदलले वर्षौंदेखि बन्द यो ऐतिहासिक उद्योगलाई साँच्चीकै सञ्चालनको बाटोमा लैजान सक्छ कि फेरि अर्को अध्ययन र प्रतिवेदनमै सीमित हुन्छ, यसैको प्रतीक्षा छ।